समीरले चाहिँ आज 390 कुदाइरहेको छैन। कस्तो पेलेर आउँछ यार गाडीहरू, बाइक देख्दा देख्दा भित्तामै लगिदिन्छ, कुलोतिर पसाइदिन्छ। त्यहाँ रहेछ। एकदमै पानी पानी हो गई भइसक्यो, पुरै भिजिसक्यो यार। छ्या, आमामा कत्रो पानी पऱ्यो। तपाईँहरूले पुरै वाटर बस देखायो होला होइन, water bus in Dubai, water bus in कता कता। यो चाहिँ मेरो वाटर बस इन नेपाल है, ए बस रे, वाटर बाइक इन नेपाल है। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine होइन। होप सबैजना सन्चै हुन्छ होला। ए इङ्ग्लिसमा पनि दिएँ, नेपालीमा पनि दिएछु, केही छैन। अनि आज चाहिँ म यता मुनि चाबेलसम्म जानु लाग्यो। अब गिटार सपतिर छिर्नु छ, काम छ, काम छ भन्दा युकेली जाउँ त अगाडि हिँड न, हिँड न अगाडि। अनि आज चाहिँ मसँग यहाँ समीर भाइ छ, यसो मासतिर आएको थियो, अनि यसो भेटेर यसो तलसम्म जान्छौँ। अनि समीरले चाहिँ आज 390 कुदाइरहेको छैन, दामी छ तर अलिक मेन्टेनेन्स गर्नुपर्ने रहेछ होइन। त्यही पनि अब यसो केही छैन, अघि कुदाएको थिएँ मैले पनि, अलिक मेन्टेनेन्स चाहिँ धेरै नै चाहिने रहेछ यसमा होइन। सो अब यसो टाकटुक मिलाउँछ केटाहरूले, मिलाएपछि एक दिन यसो राइडमा जानुपर्छ 390 लगेर होइन। सो केही छैन, अब चट्ट पारामा। अनि दोलालघाट गएको भ्लग पनि हालिसकेँ, लगभग लगभग हालिसकेँ नै भनौँ होइन, एडिट सेडिट गरेर। आज बेलुका हाल्छु, अनि यो चाहिँ भोलि बिहान कि बेलुकै हाल्छु। अब हेरौँ कतिखेर टाइम मिल्छ। चट्ट पारामा, चट्ट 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 पारामा। सो त्यही हो, अब यसो नम्बर प्लेट पनि नदेख्ने रहेछौँ। आमाम, कस्तो बाटो त आमै। सो मिलन चोकतिर त पुरै बाढ आउने क्या, यो पानी परेपछि त पुरै घरभित्रभित्र छिर्ने। अनि हिजो नि न्युज हेरेको थिएँ, रुटिन अफ नेपाल बन्दमा ढक्यो, बन्द छ त। ए उताबाट हिँड न। पुरै कालो पुलतिर त त्यो खोलाको बाटोतिर त सबैतिर पुरै त्यो के अरे माथिसम्म क्या घर घरसम्म छिरे क्या, त्यत्रो खोला पुरै उ भएर नि। है ड्राइभरलाई कहाँ जानु छ गाडी? आहा क्या तर साउन्ड भएर क्या सुहाउने रहेछ यसमा, एनएस भन्दा नि यसमा चाहिँ सही देख्ने क्या, ठ्याक्क ज्यान पनि त्यत्रै छ नि त अलि। अनि यसो समीर भाइले यसो टिकटकमा फलो गरिदिउँ है, अनि फलोवर्स बढाइदिउँ न भाइको नि होइन। अनि अब आफ्नो मन त्यस्तो धेरै त छैन। यताभित्र ल ल ल है त, ओके। अरे ल ओके ओके। सो समीर भाइलाई यसो टिकटकमा फलो गरिदिनु, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु समीर भाइको। अनि चट्ट पारामा मेरो पनि फलो गरिदिनु होला टिकटकमा, इन्स्टाग्राममा होइन। अनि यसो अपडेटहरू दिइरहन्छु। अब कतै राइड जानु पऱ्यो भने यसो इन्स्टाग्राममा पोस्ट हालिदिन्छु, राइड चट्ट पारामा जानुपर्छ होइन। पानी पर्छ जस्तो हो मौसम हेर्दा त पुरै। अब यहाँबाट म चाबेल जान्छु होइन, चाबेल भन्ने गौशाला चाहिँ पुग्दिनँ, यता गणेशस्थान पछाडिबाट जान्छु। त्यहाँनिर एउटा गिटार सप छ, अनि यसो छिरेर चट्ट पारामा। सो केही छैन, आज त्यस्तो राइड साइड केही पनि होइन, नर्मल। आज अलिकति थकितै छु होइन, थकित छु भन्दा नि अलि हिजो लङ राइड गयो नि त, अनि अलिकति थाकेको छु। कस्तो पेलेर आउँछ यार गाडीहरू, बाइक देख्दा देख्दा भित्तामै लगिदिन्छ, पुलोतिर पसाइदिन्छ, अनि अलि हुन्छ नि यार। ए के भएछ ल, ओहो हाम्रो ओ छिरिङ सरको बाइक रहेछ यार। छिरिङ सरले कहाँ 15K पुऱ्याइसक्यो सब्सक्राइबर, कति चाँडो चाँडो बढ्छ, आफ्नो भनी अड्किन्छ, के भन्नु अब, त्यही पनि केही छैन। कस्तो गाडीहरू क्या, अलि उता लेफ्ट साइडतिर पेल्नु नि उता गए होइन, यतापट्टि अब पुरै रङ साइड आइदिन्छ गाडीहरू पनि, के भन्नु अब। यो नि त अस्ति म त ओ पानी पऱ्यो छ्या, बिजोग हुनु नि त, ज्याकेट पनि नलगाएको त झन् यसो गर्मी भएर। म यहाँको काम सकाएर यसो गइहाल्छु। सो म चाहिँ गिटार सप अगाडि थियो क्यारे, खुल्ला छ कि छैन, कहाँनिर हो, बन्द छ कि हो सप नै। ओहो सेट, खुल्ला छ कि बन्द छ? खुल्ला भए त हुन्थ्यो। ल बन्द रहेछ, बन्द रहेछ, बिजोग भइहाल्यो नि यार। सो यहाँ अगाडि एउटा गिटार सप थियो क्यारे, उता पनि थियो, उता चाहिँ सऱ्यो कि के हो, यता ठ्याक्क माथिपट्टि यहाँ छ होइन। अब बाइक चाहिँ कहाँ राख्नु भयो? सरी, कोरोनाको कारण के के ल्याएर रहेछ, उता गएर हेरौँ एकचोटि। सो यतातिर खुल्ला छैन रहेछ, अनि यहाँ माथि रहेछ, यसो फोन गरेँ, फोन गर्दा खै भनेन। क्या ज्याकेट नलाउँदा त क्या चिल, अब शीतल हुने क्या। अब यहाँबाट म नयाँ बानेश्वरमा जान्छु, त्यहाँ गिटार सप नेपालमा जान्छु होइन। यहाँनिर अलिकति खै के मेन्टेनेन्स त्यस्तो के फोन गरेर सोधेँ, मेन्टेनेन्स गरिरहेछ भन्थ्यो। अनि त्यहीँ नयाँ बानेश्वरमा आउन त भन्यो, अनि अब नयाँ बानेश्वर जान्छु यहाँबाट, एक्लै छु आज चाहिँ। अब त्यहाँनिर मनसुनलाई बोलाउँछु, मनसुनलाई अलिक थाहा हुन्छ नि त गिटारहरूको बारेमा मलाई भन्दा नि। कहाँ त्यहाँ पो उतै पुग्नुपर्छ, चोकमै, चोकमै पुग्नुपर्छ जस्तो। ए यहीँबाट मुड्न त्यही गर्नुला, गाडीको पछि पछि जानुपर्छ, सेफ्टी। ओहो अझ उता हो कहाँ, खोइ कहाँ भन्छ, खोइ मैले त देख्दिनँ त। ए यहाँ राख्दा हुन्छ र? हिँड नि त भित्र। कस्तो गर्मी यार। ए त्यही भएर आज ज्याकेट स्याकेट केही नलगाएको। त्यहाँ रहेछ।
एक त्यो त सानो ठिक्कको लाने हो कि 5को रेटको लगाउँ।
3000। मनास सिक्किम प्रदेशको नाम
कुन चाहिँ ठिक हुन्छ हेर त। यसमा लेखेर कति छ सोध त।
कति छ प्राइस ट्याग?
ठिक छ नि होइन? अहिले फेरि केही
ठिक हो, बेला गर्नु भयो 24,000 गर्दा भएको त्यो अर्को किन्नु त इन्डियाहरूको 10,000।
ए 11,000
म उता पनि गएको
कता यतापट्टि हो?
चियाघर उता जानुपर्छ।
चियाघर माथि हो र बानेश्वरको
अनि मिड बानेश्वरमा हो नि त। हिँड हिँड
चोक आयो त अनि
यहाँ रोक।
चियाघर यता रहेछ। उडाएर राख्छ यार। नो पार्किङ देखेन? त्यो त भित्र छ रहेछ। भैँसी भन।
सुजनलाई छोडिदिन्छु म।
ल हामी यताबाट सिनेमा निस्किन्छौँ।
टाइम रिस उठ्यो एक दिन है।
हस्
हस् होइन, मलाई भोलिको पक्का हुनु।
ओके ओके छ त आउँछु।
ल यार, लाग्छ यार।
खै सुजनलाई गयो भन्दै ल।
ल ल यार, बिर्सेँ।
पानीले दह्रो चुट्छ जस्तो। आनन्दले गइन्छ। ओहो के हो, ग्रिन लाइट अनि टाइम देखाइदिँदैछ, रेड लाइट मात्रै देखाउँथ्यो त। केही छैन, आफ्नै त हो नि, नेपाल हो, जे पनि चल्छ होइन। आज नि बेलुकै हुने भयो, पाउँदै नपाउने कहीँ पनि। बौद्धतिर गए पनि त्यही हो, गएमा बन्द, चाबेला नि बन्द, फेरि उता गएको उता पनि बन्द। त्यहाँनिर गिटार सप नेपालमा गएको होइन, त्यहाँनिर बन्द भन्दा नि ऊ क्या मेन्टेनेन्स गरेर रहेछ। अनि त्यही भएर अब यसो यहाँ बानेश्वर, यहाँ नयाँ बानेश्वरसम्म आयो, पानीले हान्यो सोल्टी। आहा यता त पुरै पानी डह्रो परेर रहेछ, यहाँ अझै पर्दैछ होइन। कपनतिर त डह्रो पानी परेर कि हो। यसो वेदर हेर्दा त्यस्तै देखिन्छ। आज पनि भिज्ला जस्तो लाग्यो, आज फेरि भिज्ने भयो सोल्टी। भिजे आफ्नै त हो नि भनिदिनु हुन्थ्यो होइन, आफ्नै त हो नि सबै। जुत्ता फेरि ध्वस्तै हुन्छ। ओहो परिरहेको रहेछ सोल्टी, पानीले चुट्यो चुट्यो, पानीले चुट्यो, मलाई चुट्यो।
पानीले चुट्यो, सोल्टी चुट्यो। हो गई रे, हो गई रे, पानी पानी हो गई रे। सैया ने ऐसा देखी मैं पानी पानी हो गई रे। एकदमै पानी पानी हो गयो, हो गयो। आहै आहै आहै, ल जे होस् ठुलो पानी परेको छैन होइन अहिलेसम्म त। अब यताबाट कतिको पानी परिरहेछ हो त्यो कुरा हो सोल्टी। ए पानी पानी, ए पानी पानी, जाडो भयो सोल्टीहरू। एकदमै पानी पानी हो गई भइसक्यो, पुरै भिजिसक्यो यार। छ्या आमामा कत्रो पानी पऱ्यो। यता फेरि पानीको बढेछ यार, यहाँ माथिसम्म छुन्छ होला यार आज बेलुकासम्म त। लाइक हिजो कि अस्ति पनि छोएको थियो क्यारे, अनि अब आज पनि छुन्छ होला। मलाई नै पानीले छोएर कस्तो भइसक्यो। एकदमै पानी पर्यो। आमोले के हो यस्तो बिचमा लौरो काट्दैछ त हौ। मे पानी पानी हो गई। यता अलिक कम भएर रहेछ। जाडो जाडो यो दुईतिरबाट आउँछ। म चाहिँ कहाँबाट जाने भाइ? ए भाइ, अरे भाइ साहब, हम किधर से जाएंगे? सैया ने ऐसा देखी। ओहो एकदमै पानी पानी। यताबाट बाटो खुला छैन, एक राउन्ड घुम्नु पर्यो भनेपछि। पानी पानी, आम्मा बाटो त जाडो भइसक्यो यार। कति पर्छ हौ पानी पनि, चाहिने बेला पर्दैन, नचाहिने बेला मात्र परेर जान्छ पानी पनि। कस्तो बिचमा रोक्यो। ए कता जान्ला हो, कस्तो बिचमा रोक्यो होला यार। पानी पानी हो गई। कति त्यही गीत मात्र आएको हौ दिमागमा नि। आमामामा यताको बाटो त बिजोग छ अरे। Oh my god, good good good, एकदमै गुड बाटो, एकदमै दामी बाटो छ होइन। हाम्रो नेपालको बाटो भने यो चिनिन्छ नि त। तपाईँहरूले पुरै वाटर बस देखायो होला होइन, water bus in Dubai, water bus in कता कता। यो चाहिँ मेरो वाटर बस इन नेपाल है, ए बस रे, वाटर बाइक इन नेपाल है। फर्स्ट टाइम देखायो होला गाइजहरूले। वाटर बस भन्दा नि वाटर बाइक इन नेपाल भयो नि त मेरो त पुरै। ए पानीमा नि कुदाइदिने, जहाँ पनि कुद्छ यो bike. Water bike in Nepal त ठ्याक्क लगाएर। सो भिडियो एन्ड गरिदिन्छु, पानी परे परेछ।
So bye bye guys, stay safe, do like, share, subscribe. सबैले माया देखाइदिनु होला पुरै, सबैले यसो माया देखाइदिनु होला, फलो हानिदिनु जी भन्दै राम्रो तरिकाले भन्नुपर्छ क्या हो। So bye bye guys.